हेलो एन्ड नमस्ते केटा हो, के छ? गुड मर्निङ भएको छ घरबाट। घर बाहिर चाहिँ छिर्नु छ केटा हो, गाह्रो छ। यहाँ अगाडि ट्राफिक छ, गाह्रो छ नि हो। अहिले कति बज्यो? 11 बज्यो होला है। पहिला सुरु चाहिँ पेट्रोल हाल्नु जानु, त्यसपछि बल्ल ढुक्क हो। गाह्रो छ नि। तल लाग्यो केटा हो, त्यहाँ बसिरहेको छ। So hello and namaste, welcome back to my new day, new vlog. I hope सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। सो आज दिनको भ्लग चाहिँ के कसो हुनेवाला छ सो थाहा पाइसक्नुहुन्छ। आज जाँदैछु म तर्फ। पहिला सुरु पेट्रोल पम्पमा पेट्रोल हाल्न जान्छु। अनि त्यसपछि हुनेवाला छ आज हाम्रो डेली भ्लग स्टार्ट। के छ दाइ, Welcome छ है मेरो भ्लगमा।
सब ठिक छ। के छ पारो?
यस्तो गर्नु न, देख्यो होला नि थोपडा, प्रियङ्का चोपडा देख्यो।
ए थोपडा त खतरा देख्यो थोपडा।
ल धन्यवाद केटा हो, 500 रुपियाँ हालिदियो। अब चल्दिस् गयो। ल है त, लभली है लभली। मर्निङ सर्ट विली केटा है, एक जाओस् त यहाँ, एक जाओस् है त तपाईँहरूको लागि यो। लभली केटा, फर्स्ट विली है, मर्निङ सर्टको फर्स्ट विली। सो केटा हो, अहिले चाहिँ हामी नोरिन वर्कसपमा थियौँ, अहिले चाहिँ हामी मास्की जान लागिरहेको छौँ। अब हामी चाहिँ माथि छ नि केटाहरूले कता खाना खाने ठाउँ जाने अनि पौडी खेल्ने ठाउँ जाने भनेर भने भर्खर चाहिँ। अब कतातिर गइन्छ थाहा छैन। अगाडि चाहिँ पिक्चे छ, पिक्चे राइडिङ बाइक होइन इलेक्ट्रिक स्कुटर। लभली बुनु। के भयो छोटु? के भयो? समात्दै मलाई अब यहाँ
छोकराहरू आयो।
अँ जाउँ, समात मलाई च्याप्प। हो त्यसो भए समातै, नडर है, ए नडर है। मामा तर्सेको नउडा अरे मलाई। अहिले चाहिँ हामी बिन्दबासीमा आइसकेको छ। मायालु के छ? ल अहिले हामी जाँदैछौँ। कहाँ जानु लाग्यो हामी छोटे?
खाजा खाजा खाजा।
केटा खाजा भाषण जानु लाग्यो मासला।
ए त्यही त भात खान लागेको।
खाजा भन्छ त्यसलाई।
अब खाजा खाने टाइम भइसक्यो, खाजा भन्नु पर्यो नि।
तेरो नाम के भन् त? तेरो नाम के हो भन् त?
प्रदीप कुमार।
प्रदीप कुमार छोटु, नोरिनको ओन्ली वान हिरो म्यानेजर हो कि के हो?
हजुर
मिस्त्री हो कि मेकानिक होस् कि?
मेकानिक हो नि।
जुत्ता मन परेन अरे है।
ए
हो मामा चाहिँ अगाडि हुनुहुन्छ हाम्रो, यहाँ हुन्छ पिच्छे, अनि सबिन पछाडि छ इलेक्ट्रिकमा, अनि हाम्रो पछाडि प्रदीप छ।
रेन्जर।
लगभग अब हेम्जाको रोड पनि बनिसक्नु लाग्यो, यति मात्र बाँकी हो, अरू सब मक्खन भइसकेको छ है। डोजर सोजर चलाइरहेको छ, हल्का गोबर लगायो भने के नमिले के नमिले जस्तो हुने। मक्खन भएको छ, मक्खन भएको छ बाटो। त्यो अब हामी चाहिँ हेम्जा आइसकिभयो भनौँ। अहिले चाहिँ हामी याम्दीको पुलमा छौँ। घामले पुरै हात सात कालो भइसक्यो डढेर, यी दिउँसोभरि काम गर्ने भएर हल्का डिफ्रेन्स। हाम्रो मामा कहाँ पुग्यो होला केटा हो? मामा ओ उहाँ माथि पुगेछ बुढो।
मामा त्यहाँ पुग्नु।
केही भएन केटा हो, सोलो जाने हो, बिस्तारै जाने हो, रमाइलो गर्ने हो, त्यही हो। बहिनी यसलाई मन पराउँछ र तिमीलाई? टाढाबाट यस्तो यस्तोतिर केटीले के यस्तो रे कि उताबाट धेरै
भिडियो गरेको ए
गाह्रो छ।
के गरेको
सो हामी चाहिँ यताबाट यता जानेवाला छौँ। अनि यहाँ चाहिँ मामा, अहिले चाहिँ हामी एमडी चोकमा छौँ।
मामा?
एमडी रे हेम्जा, हेम्जा यसलाई के मिलन चोक, मिलन चोकमा छौँ। अनि यहाँ चाहिँ के हुनेवाला छ, के हुँदैछ थाहा भएन, तर नेक्स्ट हुनेवाला छ जस्तो लाग्यो कार्यक्रम चाहिँ।
अब यसो बस्यो ल
समाज छोटु समाज। सो कतिलाई यो बाटो थाहा नहोला, यो चाहिँ लङघले जाने बाटो, लङघले बाटो जान्छ। अनि घाचोक साचोक लाचोक साचोक यो बाटो जान्छ। अनि यो तल्लो बाटो नि मिलन चोकै पुग्छ, रियल कुरा भन्नुपर्दा। अनि हामी अहिले कहाँ आयो, ल्यान्डस्लाइड एरिया अरे, पोखरा क्यानियनिङ 11 किलोमिटर छ। अनि हेम्जा मिलन चोकबाट यता आयो। अहिले हामी कहाँ जाँदैछौँ र कता जाँदैछौँ भनेर भिडियो पनि हेरेर थाहा पाइसक्नु भएको छ होला। र भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मिठास माया गर्न चाहिँ नबिर्सिनु होला। ओहो। सो हामी चाहिँ लगभग लङघले धेरै टाढा पनि छैन, छेउटै हो क्या लङघले चाहिँ है।
छेउटै हो।
अनि त्यति साह्रो टाइम पनि लाग्दैन जस्तो लाग्छ लङघले जानलाई, यसो बाइक भयो भने। अहिले चाहिँ हामी खाना खानालाई आएको हो। अब माथि लङघले गइन्न, जान चाहिँ गइन्न हो। अनि यस्तो डोकोसोको बोकेको देख्दा आफूलाई नि एकदम रहर लाग्ने। पहिला पहिला बच्चा हुँदा पानी यस्तो बोकिन्थ्यो गाउँमा हुने बेलामा पछाडि राखेर, आमा पुरै नगरौँ केटा हो। धान सान फलिसकिरहेको रहेछ, धान सान फल्ने बेला भएको रहेछ, ए काटिसकिरहेको रहेछ, सरी गाइज, धान सान काटिसकिरहेको रहेछ। अनि अब चामल खाने बेला पनि भइसकेको होला सायद, धान भन्छ कोदो भन्छ एक्ज्याक्टली थाहा भएन। देख्न सक्नुहुन्छ हाम्रो दिदीलाई पनि देख्न सक्नुहुन्छ, धान सान सब कोदो सोदो च्याप्प काटिसकेको छ। पहिला यस्तोमा यसो बच्चा हुने बेलामा खुब खेलिन्थ्यो, उल्टो सुल्टो हानिन्थ्यो। अहिले कोही साथीहरू पनि छैनन्, सब विदेश गए, कोही कहाँ कोही कहाँ। अहिले नयाँ नयाँ साथी बनायो, मिल्ने साथी, एकदम मनबाट छुने बुझ्ने भएपछि चाहिँ अलिकति फरक पनि हुँदो रहेछ पहिलाभन्दा। त्यही हो रमाइलो कुरा चाहिँ देख्न सक्नुहुन्छ। अब हामी माछापुच्छ्रे गाउँपालिका,
लाङ्खाले जाने हो, लाङ्खाले यता भएको पुग्यो त लाङ्खाले।
के जाऊँ न जाने भयो, कहाँ माथि जाने? ल नसोचेको कुरा गर्यो मामाले चाहिँ, लङघले हात छान्न हम हम हान्न लङघले पुग्ने भयो। अब कुरा सुन्दा चाहिँ चप्प। सो अब हामी चाहिँ लङ भिलेजै पुग्ने भयो खाना खानालाई, त्यही नि यस्तो हालतमा हेर्दा हेर्दा लङ गाउँ नै पुग्ने भयो। अनि मजा मजा चाहिँ धेरै टाइम लाग्दैन। यदि तपाईँहरूलाई पोखराबाट आउनु मन छ भने 1.5 घन्टामा आउन सक्नुहुन्छ च्याप्प, त्यति टाढा पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। हामीहरू पहिला जमानामा आएको थियो, चराहरूले कस्तो उडेको, धेरै पनि भएन हामी यहाँ।
अहिले चाहिँ बाटोहरू बनेर एकदम राम्रो, एकदम गुड कन्डिसनको भएर रहेछ। यो बाटो चाहिँ यस्तो थिएन, पुरै कच्ची। हामी चाहिँ पहिला स्कुल पढ्ने बेलामा आएको थियो। जो त्यति बेला एकदम रमाइलो भयो भनौँ न, साथीभाइहरूसँग त्यस्तो रमाइलो भयो, नसोचेको रमाइलो भयो भनौँ न त्यति बेलाको कुरा चाहिँ। आमा कतैमा त्यो एउटा आमा कतैमा
अहिले मलाई आउँदैन।
ल गर, 1 2 3
1 2 आवश्यक
गुड। सो लङ गाउँ चाहिँ यही नै हो। तपाईँहरूले अगाडि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। धेरै टाढा पनि छैन जस्तो लाग्छ मलाई चाहिँ लङ गाउँ चाहिँ।
यो बाटो हो कि के हो?
बाटो हो यो, हेर्नु लङ गाउँमा फुलै फुलेको माथि माथि हो। पछि चाहिँ एउटा घुम्ती थियो, त्यो घुम्तीपछि अफरोड रहेछ। चाप्प है चाप्प बागलुङे माया, चाप्प है चाप्प बागलुङे माया। हल्का अफरोड रहेछ है केटा।
अब आयो
लभली धुलो उडाउँदै। यो हल्का होइन, पुरै अफरोडै रहेछ मा।
अपलोड छ।
हामी लङगाउँ आइसकेको छौँ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अनि मेरो गोप्रोमा 37% चार्ज छ। यही हो हाम्रो लङगाउँ चाहिँ। गोप्रोले भेटेको छ कि छैन त्यो त थाहा छैन। लङगाउँ चाहिँ धेरै टाइम लाउँदैन। यो तपाईँहरूलाई यदि इच्छा छ भने आउनु, एक रात बस्यो भने चाहिँ झन् मिठो हुनेवाला छ जस्तो लाग्छ। हाम्रो पोखरेली गाइजहरूलाई चाहिँ एक घन्टा पनि लाग्दैन केटा हो, यस्तो घुम्न आयो भने चाहिँ आफ्नो आफ्नो ठाउँ गाउँ घुम्नुलाई आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो नेपाली भन्दा पनि बाहिरी मान्छेहरू बढी घुम्न आउँछ यो ठाउँ चाहिँ, किनकि मान्छेहरू कति हाम्रो पोखराको ठाउँ जहाँसुकै नेपालै भए पनि कति मान्छेहरू कहाँ कहाँबाट घुम्न आउँछन्, तर हामी नेपाली यहीँको ठाउँ पनि घुम्दैनौँ। त्यो चाहिँ मलाई हल्का ब्याड लाग्छ मलाई चाहिँ, किन किन पिकनिक पनि चलिरहेको रहेछ यहाँ। अनि यहाँ चाहिँ चिया बगान, यो चाहिँ पहिला चिया बगान भयो, यो चियापत्तीको फ्याक्ट्री हो, चिया फ्याक्ट्री भन्छ नि त, त्यो चाहिँ चिया फ्याक्ट्री हो यो चाहिँ। यो कतिलाई थाहा छैन होला, यो चाहिँ पहिला हामी जमानामा भित्र बसेर एजुकेसन भनेर केही पढेको थियौँ, यति यति लेभलसम्म छ हाइट थियो चाहिँ। लङगाउँको भिडियो मसँग भिडियो पनि छ होला, पहिलाको पनि टाइगर भ्लग्स नै थियो पहिलाको च्यानल चाहिँ, लगभग खोलेको। यदि त्यो च्यानल भेट्टायो भने चाहिँ त्योमा देख्न सक्नु हुनेवाला छ तपाईँहरूले चाहिँ। अनि हाम्रो एनटिएससी क्याप लङ रे, उतापट्टि उत्तर साइड पनि जान मिल्छ है केटा हो। लभली लभली
कहाँबाट निस्किने?
लङघले, Welcome to लङघले केटा हो। बन्द गरिदिएँ
मुन्दा गाडी जानु।
कसले यस्तो गाडी राख्नु? यसो केटा बसबाट जग्गा जस्तो छिराउनु पऱ्यो। सो हामी फेरि पनि आइसकेको छ लङको बोर्डमा, अब माथि हिँड्नुपर्छ। यहाँ
हजुर ओके।
यसो ब्लग गर्लै
ल हामीहरू फेरि आइसकेको छु।
तँलाई देखाएर बोल भनेको माछा, तँलाई देखा हो।
ल हामीहरू चाहिँ
क्यामेरा सिधा गर्न, क्यामेरा सिधा गर्ने भोसडीके।
ल फेरि हामीहरू आइसक्यो। कुन ठाउँ छ हजुर?
लङ
रङ। अब चाहिँ हामीहरू चिया बगान हिँड्न लागेको
आफूलाई देखा भनिरह माछालाई, आफूसँग बोल्न, आफूसँग बोल, ल बोल बोल।
र हामीहरू चाहिँ अब चिया बगान हिँड्न लागेको।
क्यामेरामा हात नराख, बोल बोल।
चिया बगान हिँड्नको लागि कति टाइम लाग्छ हजुर?
क्यामेरामा हात नराख के भोसडीके।
ए भोसडीको पगर। ल बोल्दै हिँड।
ल ए गाइस, हामी चाहिँ लुवाङ बोटदेखि माथि चिया बगानमा जाँदैछौँ।
म आफ्नो मोबाइलमा
दौडिँदै थियो अहिले, हेर्नु कालेलाई गाह्रो भइरहेको छ।
गाह्रो भइसक्यो नि,
दौडी
बिस्तारै हिँड्नु नि।
थाहा पाइस्।
शुक्र हामी चाहिँ फाइनल्ली लङको चिया बगानमा आइसकेको छ। लभली चप्प भइरहेको छ। यहाँबाट अप एन्ड डाउन जानेवाला छौँ हामी। आफ्टर 3-4 इयर्स पछि आएको, जस लभली मजा आयो। खै गाइजहरू यस्तो ल चप्प अहिले के छ चप्प ल चप्प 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 हुँदैछन् गुरुङ कटेज रे। ल यो चाहिँ अलिकति पहिलाभन्दा धेरै फरक, अलिकति बवाल नेक्स्टवाला भएको रहेछ। त्यो चाहिँ मलाई मन पर्यो। अब हामी यहाँबाट चिया बगान आइसक्यो, हामी यहाँ देख्न सक्नुहुन्छ। लभली। काले के छ?
एकदम बवाल छ दाइ।
तिमीहरूले त जाउँ नि त, अलिकति मन पऱ्यो। यस्तो देर तर्से।
ल मलाई ढकालेर हेर हेर मलाई छिरेर मा त।
साला पापी मान्छे।
हामी चाहिँ
चिसो तातो चाहिन्छ भने भन्नुहोस् न है चिया बगानीमा।
म चिसोमा बियर खान्छु, तातोमा चिया खान्छु, लिएर आइज मान्छे काले।
बियर त छैन हजुर।
ए यहाँ छ ल ए गाइस, हामी चाहिँ लङ्ग बवाल रहेछ यहाँ चाहिँ, त्यस्तो यो होमस्टे होला।
ल केटा हो, खाना खाँदै हामी चाहिँ।
बढ्यो होला जस्तो। आधी मात्रै हाल्नु।
नलाज किन खा।
ऊ होइन के अरे, हाम्रो गाउँतिर पनि स्कुल चाहिँ के अरे।
ऊ त्यो भित्र गेडी
मामा लजाएको।
बढी।
ओ ल है गला मिठो भात सकेर अनि खोर्सानी हेरौँ त, खोर्सानी यो बवाल लाग्यो मलाई। अनि ल।
सोरुम भएको मान्छे पहिला।
मान्छेको सोरुम राख्न सकेको छैन के अरे।
ल मामा भात कस्तो भयो?
भात मिठो।
ल।
धेरै दिनपछि हाँसेँ कि।
ए फाइनल्ली।
सो केटा हो, 13% भइसकेको छ। फाइनल पोखरा आइयो। फोटो चाहिँ यस्तो भएको है, प्लेयर यस्तो भइदिन्छ क्या, धन्दै नमरेको योहरू चाहिँ मैले हाने।